मेरो बुवा र मेरो आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। तपाईको परमेश्वरले तपाईलाई सम्हाल्नुहुनेछ। तपाईको परमेश्वरले तपाईलाई छुटकारा दिनुहुनेछ। तपाईको परमेश्वरले तपाईको बन्धनहरूमाथि तपाईलाई विजय दिनुहुनेछ। तपाईको जुन दुर्बलता, तपाईको जुन बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर बिहानी परमेश्वरको हातमा राख्दै, उहाँको नाउँलाई उच्चारण गर्दै, उहाँको प्रशंसा र महिमा गर्दै जिउनको लागि परमेश्वरले दिनुभएको यो अगुवाईको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र हजुरहरूलाई पनि धन्यवाद दिन चाहे, किनभने तपाईँहरू फेरि यसरी परमेश्वरको आराधना गर्दै यो सुन्दर बिहानीलाई, सुन्दर समयलाई परमेश्वरको हातमा अर्पण गर्दै, यो दिनलाई परमेश्वरको हातमा अर्पण गर्दै, यो समयलाई परमेश्वरको हातमा अर्पण गर्दै उहाँको वचन सिक्ने र सिकाउने तर्फमा तपाईँ बढ्नु भएको छ। अनि यसको लागि परमेश्वरले हजुरलाई इनाम दिनुहुनेछ, किनभने परमप्रभु तपाईँको किल्ला अनि तपाईँको शरण स्थान हुनुहुन्छ। आजको दिन चाहिँ हामी हाम्रो जीवनमा भजन सङ्ग्रह 27 अध्याय जसको 6 देखि 10 सम्मको खण्डलाई हामी पाठ गर्नेछौँ र यसबाट प्रभुको महिमा गर्नेछौँ। यसले हामीलाई सिकाउँदछ, जब मेरा वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस् र म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। मेरो हृदयले तपाईको विषयमा भन्दछ, तपाईको मुहारको खोजी गर। हे परमप्रभु, तपाईको मुहारको खोजी म गर्नेछु। 9, तपाईको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईको दासलाई नहटाउनुहोस्। तपाई मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरो उद्धारकर्ता परमेश्वर, मेरो बुवा र मेरो आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि यो दिन चाहिँ सुन्दर दिन हो, यो दिन चाहिँ आशिषको दिन हो, यो घडी चाहिँ आशिषको घडी हो। अनि बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 27 जसको 10 ले भन्छ, मेरो बुवा र मेरो आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। तपाईको परमेश्वरले तपाईलाई सम्हाल्नुहुनेछ। तपाईको परमेश्वरले तपाईलाई छुटकारा दिनुहुनेछ। तपाईको परमेश्वरले तपाईको बन्धनहरूमाथि तपाईलाई विजय दिनुहुनेछ। तपाईको जुन दुर्बलता, तपाईको जुन समस्या, तपाईको जुन गाह्रो परिस्थितिहरू छ, ती हरेक परिस्थितिमा येशू तपाईको साथमा रहिकन तपाईलाई उत्साह दिनुहुनेछ, तपाईलाई छुटकारा दिनुहुनेछ, तपाईलाई स्वतन्त्र गर्नुहुनेछ र तपाईको जीवनबाट त्यो चङ्गाई बग्याउनेछ। मेरो प्रिय मित्र, आजको दिन तपाईको निम्ति आशिषको दिन हो। आजको दिन तपाईको निम्ति एउटा महिमाको दिन हो, जसलाई भजन सङ्ग्रह 27 को 6 ले यसरी भन्नुहुन्छ, जब मेरा वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ, उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। मेरो प्रिय मित्र, आजको दिन हर्ष र आनन्दको बलिदान दिने समय हो, किनभने तपाईको शिरलाई उच्च पारिएको छ, तपाईको परिस्थितिहरूलाई, तपाईको दुर्बलताहरू हटिगएको छ। अब तपाई पवित्र वासस्थानमा जाने, कराउने, हर्ष मनाउने, भजन र आनन्द साथ उहाँको प्रशंसा गर्ने दिन हो। किनभने अन्तमा यहाँनिर लेख्नुहुन्छ, म भजन गाउनेछु र मेरो परमेश्वरको प्रशंसा गर्नेछु। अनि आजको यो बिहानीलाई, आजको यो दिनलाई प्रशंसा र भजनद्वारा सुरुवात गर्नुहोस्। यसले तपाईँलाई विजय ल्याउँछ। तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको कमजोरीमाथि तपाईँ विजय हुनुहुनेछ। किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँलाई हिजो, आज अनि सधैँभरि एक समानको प्रेम गर्नुहुन्छ। उहाँले तपाईँलाई न त्याग्नुहुन्छ न छोड्नुहुन्छ। हो, हामीले गल्ती गरेका छौँ, हामी उहाँदेखि टाढा भएका छौँ, हामीले उहाँको उपस्थितिलाई घृणा गरेका छौँ, तर परमेश्वरले हामीलाई कहिले पनि छोड्नु भएन। त्यसकारण त आज तपाईँको जीवनमा परमप्रभुको वचनले यसरी भन्छ, भजन सङ्ग्रह 3 अध्यायको 3 हामीलाई भन्छ, तर हे परमप्रभु, तपाईँ मेरो वरिपरिको एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त, तपाईँ चाहिँ मेरो वरिपरि एउटा ढाल हुनुहुन्छ, जसलाई हामीले भन्दै गर्दा आइरन डोम भन्न सक्छौँ, सुरक्षा किल्ला भन्न सक्छौँ, जसको भित्र के पनि छिर्दैन, कुनै पनि अन्धकारको शक्तिले, कुनै पनि दुर्बल कुराले त्यहाँनिर काम गर्न सक्दैन। आजको दिन तपाईँको निम्ति यो आशिष, आजको दिन तपाईँको निम्ति यो छुटकारा, आजको दिन तपाईँको निम्ति यो स्वतन्त्रता परमप्रभु बोल्दै हुनुहुन्छ। अनि तपाईँलाई यो भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तेरो वरिपरि परमप्रभु ढाल भएर खडा हुनुभएको छ। भजन सङ्ग्रह 35 को 1, 2, 3 ले भन्छ नि, परमप्रभु मेरो विरुद्धमा युद्ध गर्ने तपाईँ युद्ध गरिदिनुहोस्, मेरो विरुद्ध बोल्नेहरूसँग तपाईँ बोलिदिनुहोस्। भन्नुको अर्थ परमेश्वर तपाईँको चारैतिर खडा हुनुहुन्छ, तपाईँलाई सुरक्षा गर्दै हुनुहुन्छ। अनि यो दिन चाहिँ, यो बिहानी चाहिँ तपाईँको निम्ति आशिषको बिहानी हो। यो घडी धन्यवाद दिन सुरु गर्नुहोस्, यो घडी प्रशंसा गर्न सुरु गर्नुहोस्, किनभने बिहानीको सुरुवात जब तपाईँले प्रशंसाबाट गर्नुहुन्छ, दिनको सुरुवात जब तपाईँ प्रशंसाबाट गर्नुहुन्छ, यसले तपाईँलाई विजय ल्याउँछ, यसले तपाईँलाई स्वतन्त्र गर्छ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, यसले तपाईँलाई शान्तिमा आनन्द अनि परमप्रभुको महिमामा लैजान्छ। किनभने उहाँ आशिषलाई घोषणा गर्ने, छुटकारालाई दिनुहुने, अनन्ततालाई फैलाउनुहुने महान परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँको जीवनमाथि आशिषलाई ल्याउनुहुनेछ। भजन सङ्ग्रह 22:12 भन्छ, धेरै साँडेहरूले मलाई घेरेका छन् र बासनका बलिया साँडेहरू मेरा चारैपट्टि छन्। हो, हाम्रो विरुद्धमा दुष्ट छ, हाम्रो विरुद्धमा शत्रु छ, तर फरक के पनि पर्दैन। किनभने भजन सङ्ग्रह 3:3 हामीलाई भन्छ, परमेश्वर मेरो ढाल हुनुहुन्छ, परमेश्वर तपाईँको सुरक्षा किल्ला हुनुहुन्छ, परमेश्वर तपाईँको गढ हुनुहुन्छ, अनि तपाईँलाई केही कुराले पनि फरक पार्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको यो दिन तपाईँको निम्ति आशिषको दिन हो। आजको दिन तपाईँको निम्ति छुटकाराको दिन हो। आजको दिन तपाईँको निम्ति स्वतन्त्रताको दिन हो। अनि यो दिन तपाईँको जीवनमा आशिषहरू ल्याउनेछ र तपाईँलाई परमप्रभुले सहायता गर्नेछ। साथले भन्छ, हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्। न जब कराउँछु, जब तपाईँ कराउनुहुन्छ, परमप्रभुले तपाईँलाई जवाफ दिनुहुन्छ। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ अनि तपाईँलाई आशिष गर्नुहुन्छ। विदेशमा रहनुभएको, दुर्बलतामा रहनुभएको, खाँचो अप्ठ्यारो परिस्थितिमा रहनुभएको, दुर्गम ठाउँमा बसिकन प्रभुलाई कष्टको बावजुद पनि प्रभुको उपस्थितिमा रहँदै गर्नुभएका मेरा प्रिय आमा बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, परमप्रभु तपाईँको सँगमा हुनुहुन्छ। अनि परमेश्वरलाई उच्च स्वरले कराउनुहोस्, उहाँले सुन्नुहुन्छ र तपाईँमाथि कृपालु हुनुहुनेछ, तपाईँलाई कृपा गर्नुहुनेछ। भजन सङ्ग्रह 18:6 भन्छ, मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ र मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वरलाई सुन्नुभयो, मेरो पुकारा उहाँको सामु उहाँको कानमा पुग्यो। हेर्नुहोस् है मेरो प्रिय मित्र, भजन लेखक प्रष्ट बोल्नुहुन्छ, आपतमा मैले मेरो परमेश्वरलाई पुकारे अनि उहाँले मलाई सुन्नुभयो, उहाँले मलाई उत्तर दिनुभयो, उहाँले मलाई आशा दिनुभयो। अनि आजको दिन त्यही आशाको दिन हो, त्यही छुटकाराको दिन हो, त्यही स्वतन्त्रताको दिन हो जो तपाईँलाई तपाईँको परमेश्वरले गर्दै हुनुहुन्छ, जुन कुरा तपाईँको परमेश्वरले तपाईँको जीवनमा आशिष स्वरूप खडा गर्दै हुनुहुन्छ। अनि आजको दिन यो उत्साहलाई म तपाईँहरूको बिचमा बोल्न चाहे, तपाईँको आपद विपदमा तपाईँलाई सहायता गर्ने, तपाईँको पुकारा सुनिदिने, तपाईँलाई उत्साह दिने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिनुहुनेछ र तपाईँ आशिषित हुनुहुनेछ। 8ले भन्छ, मेरो हृदयले तपाईँको विषयमा भन्दछ, तपाईँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्दैछु। आज तपाईँको इच्छा र तपाईँको उद्देश्य आजको दिनभरि परमप्रभुको मुहारको खोजी गर्नुहोस्। आजको दिन तपाईँले आफ्नो जीवनमा परमेश्वरको मुहारलाई खोज्नुहोस्। जब तपाईँ परमप्रभुको मुहारलाई भेट्नुहुन्छ, तपाईँ हरेक कुरामाथि विजय हुनुहुन्छ। हरेक दुर्बलतामा, हरेक समस्यामा, हरेक गाह्रो परिस्थितिहरूमा परमप्रभुले तपाईँलाई आशिष गर्नुहुन्छ अनि सहायता गर्नुहुन्छ। आजको दिन तपाईँको निम्ति आशिषको दिन, आजको दिन तपाईँको निम्ति छुटकाराको दिन, आजको दिन तपाईँको निम्ति बन्धनबाट मुक्त हुने दिन हो। यो दिनको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने उहाँ जहाँ हुनुहुन्छ त्यहाँ सबै परिस्थितिमाथि विजय पाउँछ। भजन सङ्ग्रह 27:9 भन्छ, परमप्रभुको मुहार मबाट नलुकाउनुहोस्, क्रोधमा तपाईँको दासलाई नहटाउनुहोस्, तपाईँ मेरो सहायक हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरो उद्धारकर्ता परमेश्वर। आज तपाईँले आफ्नो परमेश्वरलाई बोल्नुपर्ने कुरा, प्रभु मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, किनभने तपाईँ चाहिँ मेरो सहायक हुनुहुन्छ। तपाईँले मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, किनभने तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। आज तपाईँको उद्धारकर्ता र तपाईँको सहायक परमेश्वरलाई बनाउनुहोस्। आज तपाईँ जब उहाँलाई आफ्नो सहायक, उहाँलाई आफ्नो उद्धारकर्ता बनाउनुहुन्छ भने नि तपाईँको जीवनमा कुनै पनि दुष्ट र कुनै पनि दुर्बलताले तपाईँको जीवनमा काम गर्न सक्दैन। अनि यो विजय केवल परमप्रभुमा मात्रै सम्भव छ। भजन सङ्ग्रह 37:28 भन्छ, किनकि परमप्रभु न्यायलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वास योग्यहरूलाई उहाँले त्याग्नुहुन्न, तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन् भनिकन लेखेको छ। जो परमप्रभुलाई प्रेम गर्छ, जो परमेश्वरमा विश्वासयोग्य छ, हाम्रो परमेश्वर न्यायी हुनुहुन्छ। उहाँ न्यायलाई प्रेम गर्नुहुन्छ अनि त्यो व्यक्तिलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। त्यो व्यक्तिलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ। कस्तो व्यक्तिलाई? विश्वासयोग्य व्यक्तिलाई, जो परमेश्वरमा भरोसा गर्छ, जसले परमेश्वरमा आशा गर्छ, जो परमेश्वरको उपस्थितिमा रमाहट गर्छ, त्यस्तो व्यक्तिलाई परमप्रभुले नै सुरक्षा गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको सुरक्षा मानिस होइन, तपाईँको सुरक्षा धन सम्पत्ति होइन, तपाईँको सुरक्षा तपाईँको कर्म होइन, तपाईँको सुरक्षा केवल परमप्रभु हुनुहुन्छ। अन्तमा गएर भजन सङ्ग्रह 27:10 भन्छ, मेरो बुवा मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। तपाईँलाई सम्हाल्नुहुने तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँलाई छुटकारा दिनुहुने तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँले नै तपाईँलाई सबै कुरामाथि विजय गरी तपाईँलाई आशिषित तुल्याउनुहुनेछ। यतिका समय हामी प्रभुसँग रह्यौँ, हामीले एउटै कुरा सिक्यौँ, तपाईँको छुटकारा, तपाईँको किल्ला, तपाईँको शरणस्थान, तपाईँको ढाल केवल परमप्रभु हुनुहुन्छ। के तपाईँलाई विश्वास लाग्छ? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, यो छोरा अनि यो छोरीको निम्ति त्यो आशिषलाई म दाबी गर्दछु। तपाईँ यो छोरा अनि छोरीको निम्ति ढाल अनि किल्ला भएर खडा हुनुहोस्। यो छोराछोरीको सुरक्षा तपाईँ भइदिनुहोस्। हो प्रभु, हामी दुर्बल छौँ, हामी कमजोर छौँ, हामी तपाईँको विरुद्ध खडा हुन्छौँ, तर तपाईँ हाम्रो विरुद्ध कहिले पनि खडा हुनुहुन्न। त्यसकारण यो आशिषलाई म यो मानिसहरूको बिचमा बोल्छु, यो प्रतिज्ञालाई मानिसहरूको बिचमा बोल्छु। उहाँहरूको जीवनलाई आशिष गर्नुहोस्, उहाँहरूको दुर्बलतालाई पूर्ण रूपमा रद्द गर्नुहोस् अनि पवित्र आत्मा तपाईँको स्वयं शान्तिले, तपाईँको आनन्दले, तपाईँको भलोपनले, तपाईँको छुटकाराले, तपाईँको स्वतन्त्रताले छोराछोरीको जीवन आशिष गरिकन उहाँहरूलाई समृद्ध जीवन दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको नाउँलाई धन्यवाद दिन्छु अनि सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण उहाँको प्रेम र उहाँको छुटकाराले तपाईँ र मलाई स्वतन्त्र तुल्याउँछ। यो छुटकारा केवल परमप्रभुको उपस्थितिमा मात्रै सम्भव छ। उहाँले नै तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँले नै तपाईँलाई स्वतन्त्रता दिनुहुनेछ। तपाईँ परमेश्वरसँग हुनुहुन्छ, त्यसकारण नडराउनुहोस्, निराश नहुनुहोस्, परमेश्वरले तपाईँलाई उत्साह दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, किनभने तपाईँको एक सेयर र एक लाइक अनि एक कमेन्टले यो भिडियोलाई धेरै आशिष तुल्याउनेछ र धेरै मानिसको निम्ति एउटा उत्साह र छुटकाराको कारण बन्नेछ। त्यसकारण एक लाइक गर्नुहोला, एक कमेन्ट गर्नुहोला। यस कमेन्टमा तपाईँले आमिन लेखिकन, तपाईँलाई मन परेको भर्स लेखिकन, तपाईँलाई उत्साहको भरपर्दो कुराहरू लेखिकन कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा सुन्ने र हेर्ने धेरै मानिसको जीवनमा यसले आशिषलाई ल्याउनेछ। हाम्रो निम्ति प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। हामीले प्रार्थनाको विषय राख्दै आएका छौँ। बेथेल मण्डलीलाई मर्मत गर्नुपर्ने छ अनि त्यसको लागि तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ। तपाईँहरूको दिनरातको प्रार्थनामा याद गरिदिनु होला, जुन प्रार्थनाले छुटकारा र स्वतन्त्रता ल्याउँछ। र साथै तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको उद्धार र परमेश्वरको महिमालाई हामी दाबी गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।